दर्शकवृन्द नमस्ते। आज हामी नेपाल खोजमा नयाँ सन्दर्भको साथ उपस्थित भइसकेका छौँ र आज क्रिसमस डे रहेको छ र आज हामी लभिङ मलमा पनि आइसकेका छौँ र यहाँ फोटो सेसनहरू पनि हामी देख्न सक्छौँ र मान्छेहरू आउने जाने क्रम पनि बढिरहेको छ। र अहिलेको सन्दर्भमा चाहिँ क्रिसमस डेलाई नेपालीहरूले यति रमाइलो तरिकाले मनाइरहेको हामी यो सामग्रीबाट पनि महसुस गर्न सक्छौँ। र अहिले चाहिँ एउटा खुसीको कुरा के छ भने दर्शकवृन्द, यो क्रिसमसलाई पनि हिन्दूहरूले आफ्नो चाडपर्वको रूपमा मनाइरहेको देखेको छ। सानादेखि ठुला, ठुलादेखि वृद्धसम्म पनि यो क्रिसमसको टोपी लगाउने, ड्रेसअप गर्ने, दुनियाँथरीको क्रियाकलापहरू गरेर रमाइरहेको देख्न सक्छौँ। र आज हामी यही विषयवस्तुलाई लिएर लभिङ हलमा केही कुराहरू हजुरलाई देखाउनेछौँ। लागौँ विषयतर्फ। नेपाल खोजमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
अहिले यहाँ लभिङ मलमा चाहिँ हजुरहरू के गर्न आइरहनु भएको छ?
हामी आज क्रिसमसको दिन अब कलेजबाट भागेर आइरहेको छौँ।
हामी यहाँ
यहाँ हेर्नु
कलेज बङ्क हो क्या?
कलेज बङ्क जस्तै जस्तै हो,
बङ्क जस्तै जस्तै हो, आफ्टर कलेज आएको हो है। अनि फर्स्ट अफ अल त सबैलाई मेरी क्रिसमस, जो क्रिस्चियन हुनुहुन्छ मेन उहाँलाई होइन, सबै धर्म एउटै हो हुन त है, तर अहिले धार्मिक मेन भनेको हिन्दू धर्म मान्न थालेको छ। एकदमै रमाइलो यहाँ गिफ्टहरू देखेर।
रमाइलो। क्रिसमस पनि अहिले यसरी मनाउन थालिएछ भने चाहिँ यहाँबाट प्रुभ हुन्छ के है।
विगतको त्यो पहिलाको क्रिसमस चाहिँ हजुरको कस्तो भएको थियो? पहिलाको क्रिसमस
पहिलाको क्रिसमस हामी यस्तै गरेर आएर यहाँ मनाउने, खानपिन गर्ने यस्तै नै हो हाम्रो त।
अहिले केही चेन्ज चाहिँ पाउनु
साथीहरू
अहिले चेन्ज
भएको छैन हल्का?
चेन्ज,
हल्का यही अहिले अलिक बढी मनाउन थालेको त हो नि अहिले त।
हजुर हजुर त्यही हो।
अब यहाँ जस्तो।
हस् त, धन्यवाद।
हस्, thank you.
तपाईँलाई चाहिँ कस्तो भइरहेछ त क्रिसमस, कतिको लागेछ त?
क्रिसमस भन्दा पनि अब यहाँ रमाइलो देखियो, त्यही हेर्न आइयो।
हजुर,
अब ठिकै,
ए ठिकै लागिरहेछ। अनि यो क्रिसमस चाहिँ कस्तो नेपालीहरूले मनाइरहेको छ, कस्तो लागिरहेछ त? यो कुरामा के भन्न चाहनुहुन्छ?
अब त्यो आफ्नो व्यक्तिगत धारणा हुन्छ होइन, कसैलाई राम्रो लाग्ला कसैलाई नराम्रो लाग्ला। अब धर्म स्वतन्त्रता पनि भन्छ, त्यताबाट हेर्दाखेरि आफूलाई जे मन लाग्यो त्यो धर्म लिन पाउनु, मान्न पाउनु होइन, त्यो अधिकार हो। तर मेरो व्यक्तिगत धारणा चाहिँ आफू हिन्दू भएर जन्मेको कारणले गर्दा खासै यसमा त्यति धेरै इन्ट्रेस्ट त्यस्तो सोख छैन।
क्रिसमस मनाउनै आएको हो,
अनि क्रिसमस कस्तो भइरहेछ त?
रमाइलो भइरहेछ।
के गरेर मनाइरहनु भएको छ स्पेसल चाहिँ हजुरहरू यहाँ चाहिँ?
हामी चाहिँ यत्तिकै यहाँ घुमेर कटन क्यान्डी खाएर यत्तिकै।
क्यान्डी पनि बनाउनु भयो रहेछ पछाडि यहाँ, के को हो कि त्यो चाहिँ?
यो
क्रिसमसकै उपलक्ष्यमा हो? अनि हजुरको चाहिँ कस्तो भइरहेछ?
त्यस्तै राम्रै भइरहेछ।
राम्रो भइरहेछ। फोटो सेसन यताउता भइसक्यो सबै?
कति खिच्यो?
अरू साथीहरू पनि आउनु भएको छ कि हजुर दुईजना?
हामी दुईजना मात्रै हो। Merry Christmas!
Merry Christmas! दर्शकवृन्द, भर्खरै हामीले यो क्रिसमस सेलिब्रेसन गरेको यो लभिङ मलमा हामीले सबैलाई हेरिसक्यौँ। सबैले आफ्नो आफ्नो तरिकाले क्रिसमसलाई मनाइरहनु भएको छ। कसैको मनमा क्रिसमस सेलिब्रेसन गरेको खुसियाली छाछ भने कसैलाई ठिक ठिकै हो गराउनुपर्छ भन्ने भावनाहरू छ। सबैको आफ्नो अनुभवको कुरा हो त्यो। कसैले मनले चाहेर क्रिसमस सेलिब्रेसन गर्नुहुन्छ भने त्यो पनि ठिकै छ, यदि चाहनुहुन्न भने उहाँलाई शुभकामना पनि छ। र आज चाहिँ हामीले लभिङ मलमा क्रिसमस सेलिब्रेसन गरेको देख्यौँ र खुसी लाग्यो। यो भनेको एउटा क्रिसमस डे सेलिब्रेसन गर्नु भनेको पनि क्रिस्चियनहरूको महान पर्वको रूपमा मानिन्छ यसलाई। जसरी अहिले क्रिस्चियनहरूले मनाउनुहुन्थ्यो जुन यो क्रिसमस डे चाहिँ आज हिन्दू नेपालीहरूले पनि त्यसलाई आफ्नै पर्वको रूपमा मनाएर सेलिब्रेसन गरेको देख्दा अति नै खुसी लागेको छ। किनभने धर्म भनेको सबै समान हुन्छ, धर्मनिरपेक्ष हुनुपर्छ। यो अहिलेको युगमा कस्तो छ भनेपछि धर्ममा पनि समानता भयो भने मात्रै राष्ट्र देश विकास हुन सक्छ। यदि एकअर्कामै दुश्मनी, एकअर्काको धर्मलाई तल झार्ने, अर्कोको धर्मलाई माथि उठाउने जस्ता क्रियाकलापले गर्दा नै अहिले हाम्रो नेपाल विकासोन्मुख देशमै अड्केको छ, विकासतिर लम्किन सकेको छैन। आगामी दिनहरूमा पनि सबै धर्मलाई एकनास र समान रूपले हेर्न सकिन्छ र आफूबाट नै यो कुरा सुरुवात गर्यौँ भने मात्रै नेपालको पनि विकास हुन सक्छ भन्दै आजबाट हामी नेपाल खोजबाट बिदा हुन्छौँ। हस् त, बाई।